नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई कर्म भनेको के हो, कर्मको नियमहरू के के हुन् र कर्म कति प्रकारको रहेको छ भन्ने विषयमा संक्षिप्त रूपमा भन्न गइरहेको छु। नमो तस्सो भगवतो अरहतो सम्यक सम्बुद्ध मिचोकी इङ्गे परानी तुतुम सङ्गे कुन्य मोहनी राचुम चगोङ सुतन जेबे चवे लमे। कर्म भनेको के हो भन्ने प्रश्न बौद्ध धर्ममा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। कर्म भनेको के हो भन्नुपर्दाखेरि बौद्ध धर्मले कर्मलाई केवल क्रियाकलापको रूपमा मात्रै नभएर मन, बानी र शरीरबाट सोच्ने, बोल्ने र गर्ने प्रत्येक कार्यहरूलाई कर्म हो भनेर परिभाषित गरिन्छ, जुन आफ्नो इच्छाबाट उत्पन्न हुन्छ। अथवा कर्म भन्नाले कार्य वा व्यवहारलाई पनि जनाउँछ। त्यसैले कर्म भनेको केवल शरीरबाट हुने कार्य मात्रै नभएर हाम्रो मन र बानीबाट हुने कार्यलाई पनि कर्म भनिन्छ। यो कर्मको नियम के हो भन्नुपर्दा बुद्ध धर्मले यसरी बताउँछ, जस्तो कर्म उस्तै फल हो। राम्रो कर्मले राम्रो परिणाम दिन्छ र नराम्रो कर्मले दुखद परिणाम दिन्छ। त्यसैले यो कर्मको नियम भनेको प्राकृतिक नियम जस्तै सबैमा स्वतः लागू हुने नियम हो। त्यसैले यो कर्मको फल तत्कालै पनि पाउन सकिन्छ र केही समयपछि पनि पाउन सकिन्छ। त्यसै गरी अर्को जन्ममा पनि कर्मको फल पाउन सकिन्छ। यो कर्म कति प्रकारको रहेको छन् भन्दाखेरि कर्म मुख्य गरी तीन प्रकारको रहेको छ। पहिलो रहेको छ शारीरिक रूपमा गरिने कर्म, दोस्रोमा रहेको छ वाचिक रूपमा वचनद्वारा गरिने कर्म, तेस्रोमा रहेको छ मानसिक कर्म, हाम्रो मनबाट गरिने कर्महरू गरी जम्मा कर्म तीन प्रकारको रहेको छ। कर्म फलको नियम भनेको के हो र यो कस्तो हुन्छ भन्नुपर्दा बौद्ध धर्मले कर्मको फललाई कारण र परिणाम, केस एन्ड इफेक्टको सिद्धान्तको रूपमा विश्वास गरिन्छ। जसरी बिउ रोप्दा त्यस अनुसारको बोट फलिन्छ, त्यसै गरी कर्मले पनि समय अनुसार त्यसको फल दिन्छ। बौद्ध धर्ममा यो विश्वास छ कि कर्म फलको प्रभाव यो जुनीमा मात्रै नभई अर्को जन्ममा पनि असर गर्छ। यो विषय विज्ञानले प्रत्यक्ष रूपमा प्रमाणित गर्नु नसके तापनि बौद्ध धर्ममा हजारौं वर्षदेखि अनुभूत गरेको एक सत्य हो। वैज्ञानिक दृष्टिकोणले पनि हाम्रो हरेक सोच र व्यवहारले हामीभित्र न्युरोलोजिकल परिवर्तन ल्याउँछ। त्यसैले सकारात्मक व्यवहारले डोपामाइन र सेरोटोनिन जस्ता खुसी दिने हर्मोनहरू बढाउँछ र नकारात्मक व्यवहारले तनाव र चिन्ता मात्रै दिन्छ। त्यसैले सकारात्मक व्यवहारले सुख र नकारात्मक व्यवहारले दुःख पाउँछ भन्ने धार्मिक हिसाबले मात्रै होइन, वैज्ञानिक हिसाबले पनि प्रमाणित भइसकेको छ। त्यसैले सकारात्मक व्यवहार गरौँ, सधैँ सुखी रहौँ। हस् त आजलाई यति नै। यस्ता यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरी माया गरिदिनु होला। हस् त हजुरको दिन शुभ रहोस्। जय बुद्ध।